So alright guys, hello and नमस्ते, म सन्चै छु, तपाईँहरूलाई कस्तो छ? म विवेक भ्लग सदाको झैँ म फेरि पनि एउटा भ्लग लिएर आएको छु होइन। सो आज म हाम्रो पौवा भन्ज्याङमा छु। सो हाम्रो पौवा भन्ज्याङ डाँडा हो यो होइन। अनि आज चाहिँ म लारुम्बा जाँदैछु। सो मेरो क्यामेरामा ब्याट्री पनि खासै धेरै छैन, जहाँसम्म पुग्छ तपाईँहरूलाई सकेसम्म देखाउन चाहन्छु। अभिषेक भाइ र म जाँदैछौँ।
हेलो हेलो
हेलो, अभिषेक भाइ र म चाहिँ जाँदैछौँ लारुम्बा। अभिषेक सर, अब हामी लारुम्बा जाँदैछौँ, कस्तो भइरहेछ अनि?
अब धार्मिक स्थल मन्दिर गइँदैछ, अब राम्रै हुन्छ होला, यात्रा सफल रहन्छ होला।
सो त्यही हो है, हामी अब लारुम्बा जाँदैछौँ। कृपया च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर साथ दिनु होला। सो अब बाइकमा भेटौँ। सो गाइस, हामी अब पौवा भन्ज्याङबाट चाहिँ हिँड्नु लागेको। सो अहिले हामी पौवा भन्ज्याङमा छौँ होइन। सो गाइस, अहिले हामी पौवा भन्ज्याङबाट हिँडिसक्यौँ होइन। अनि हामीलाई चाहिँ हामी चाहिँ छोडिएछौँ होइन। यहाँ हामी चाहिँ, मैले चाहिँ पर्खिरहेको थिएँ टिप्पाहरूलाई, तर टिप्पाहरू चाहिँ अघि जानुभएछ। सो हामी यहाँबाट राइट साइड जान्छौँ। फागुन 1 गते हो आज है। म फागुन 1 गतेको दिन चाहिँ मन्दिर जाउँ भनेर गइरहेको छु। अनि हाम्रो पाहाडको बाटो चाहिँ एकदम यस्तै हुन्छ जहिले पनि होइन। ओभर हावा आइरहेको छ, मेरो माइकमा पनि हावाको प्रेसर पर्छ होइन, किनकि मसँग माइक एडाप्टर छैन। सो त्यही भएर मैले डाइरेक्ट माइक युज गर्छु है। त्यही भएर हावाको प्रेस आइरहेको होला। राम्रो भोइस साउन्ड गएन भने नराम्रो नमानिदिनु होला होइन। अनि तपाईँहरूले चाहिँ साथ दिनुहोस्, सपोर्ट दिनुहोस् है हामीलाई चाहिँ, त्यसमै म खुसी हुन्छु भनौँ न होइन। हजुरहरूको साथ सपोर्ट नै हाम्रो लागि एकदम बेस्ट हुन्छ है। हजुरहरूको साथ सपोर्ट पाएरै हामी अगाडि बढ्छौँ। सब्सक्राइबरको लागि चाहिँ हामी एकदम सब्सक्राइबको भोगी हुन्छौँ नि त। हामीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो, साथ दिनु पर्यो, सपोर्ट दिनु पर्यो होइन। त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँहरूले नै अब साथ सपोर्ट दिएपछि हामी पनि अगाडि बढ्ने हो। हजुरहरूको साथ सपोर्ट पाइरहेको छु है। कति बेला छिर्नु भयो अनि?
जानु चाहिँ कता गयो?
त्यो त हामी बसेर पर्खा पर्ख्यौँ नि।
पेट्रोल पम्पमै?
त्यहाँ हामीले पर्ख्यौँ, त्यहाँ त साइड लगाएर तपाईँहरू त्यतिखेर अघि हामी त
होइन, अनि पेट्रोल पम्पमा त हर्न लाउँदै हामी हिँडिगएको अगाडि।
देखिनै देखिनँ, आएको नै देखिनँ मैले।
फोन नम्बर छैन।
हामी त कम्ता बेर पर्ख्यौँ त्यहाँनिर।
होइन, कहाँ जानुभयो भन्छौँ कि तल ट्रेनिङमै बसिराख्नु भएको थियो भन्दै। लु हिँड्नु।
अनि भन्ज्याङ गएर पनि पो पर्खेको त एकछिन।
घरिघरि चाहिँ रन्काउनु मन लाग्छ कि गाइस मलाई होइन। घरिघरि चाहिँ रन्काइदिउँ न होइन। हामी राँके आइपुग्नु लाग्यो। सो गाइस, टिप्पाहरू अगाडि गइसक्नुभयो। अब हामी अहिले राँके बजार आइपुग्यौँ होइन। यो हाम्रो राँके बजार हो। राँके बजारबाट उँधो कता छिरौँ भनेर सल्लाह गर्नु हुँदै थियो जस्तो लाग्दै थियो। सो हामी टिप्पाहरूलाई फलो गरौँ होइन, जहाँ पुगिन्छ पुगिन्छ है। सो गाइस, यो चाहिँ हाम्रो राँके बजार हो। एकदम यहाँ चाहिँ दामी दामी चक्लेटहरूदेखि लिएर कपडाहरू सबै पाइन्छ होइन। अनि हामीलाई कता यहाँबाट कताबाट उँधो छिर्ने जस्तो लाग्दै थियो बाटो। हुँदै रहेछ, हुँदै छिरौँ है। सो म चाहिँ लाइफमा फर्स्ट टाइम यो बाटो जाँदैछु है होइन। बाटो चाहिँ अफरोड छ, त्यही भएर चाहिँ अलिकति डिस्टेन्समा हिँडेको होइन। अनि धुलो ओभर के यहीँ पर्खिराख्नु भएको रहेछ। हामी अगाडि हिँडौँ, हामी अगाडि हिँडौँ ल। अलिक डह्रो बस्यो महिला। सो अब हामीलाई ढिलो ढिलो भयो है। अब हामी स्पिडतर्फ लागौँ। बाइकको सकअपै नभएर नि तनाव छ गाइस, तनाव छ, तनाव। यो चाहिँ अलिकति यहाँ चाहिँ अलिकति बजार पनि रहेछ, कुन बजार हो थाहा भएन, म फर्स्ट टाइम आएको हो नि त यो, त्यही भएर थाहा नभएको हो है। लु हामीलाई त थाहा छैन।
हजुर
हजुर, हामीले त भर्खर बाटो सोधेर आएको लारुम्बा जाने। यता थाहा, उयो थाहा छ होला अङ्कलहरूलाई।
हामी सँगै थियो तर थाहा छ।
फलाटे जाने यहाँबाट जान्छ पर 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 पर
अब
त्यो सानो बजार छैन त्यहीँ जाने।
त्यसो परेछ नि, हामी चाहिँ लागिहालौँ न है, ढिलो भयो होइन। गाइज यो जुत्ता छ नि, यो जुत्ता भर्खरै मात्रै लन्डनबाट झिकाएको जुत्ता हो। ए हेर्नुहोस्, यो 5630 अरबमा झिकाएको जुत्ता यो होइन। यो जुत्ता फाट्यो भने त फेरि करोडौँको घाटा हुन्छ नि त होइन गाइज। म त गरिब भ्लगर पो त, मसँग आफ्नो गाडी पनि छैन, प्राइभेट बाइक पनि छैन, अरूको बाइकमा म भ्लग गरेर हिँड्छु होइन। अझ भएन भने हिँडेरै भ्लग गर्छु म। फेरि कुन चोक हो यो, के बजार हो, I couldn't मालुम। त्यसैले केही नबोलिकन आफ्नो बाटो तताउनुपर्छ। थाहा भएको भए पो यो ठाउँ यो हो भनेर भनिदिनु तपाईँहरूलाई होइन। बोर्डहरू पनि छैन यहाँतिर, यहाँ बोर्ड छ, जताभावी दिसा पिसाब नगर्नु होला लेखेको छ। अब
रातको राम्रो होइन।
रात एक्लै हाल्दैछ त अनि गोलीहरू पनि एक्लै हाल्छ र मान्छेले। यो भाइ पक्कै भिटेनको फ्यान हुनुपर्छ। टिप्पाहरूले त अनि धुलो चटाउनु भयो त हामीलाई त मजाले नै। पछाडि बस्यौँ भने पनि धेरै पछाडि रहिजान्छौँ।
आम्बो तल गएको
अम्बो सिरिङ सिरिङ
अहिले किन तल हेरेको
धुलोले साह्रो हान्यो नि हौ। अब पछाडि आउनु है। ट्र्याक्टर जाँदैछ त नि। अम्बो कुन ठाउँ हो यो त, बबाल छ त नि। अवश्य कसम पनि दामी लाग्यो यार। कता हो, यता हुँदै हो बाटो। टिटिट टिटिट। लु यहाँ त एउटा बजारै छ यार, कुन बजार हो, राम्रो लाग्यो जे होस्, ब्युटिफुल होइन। ओ भ्याक्कु, आम्मामा भ्याक्कु, लु कहिल्यै देखेको थिइनँ रातो भ्याक्कु भन्दै गफ दिँदैछ। गाइस यो खतरा भ्यू छ है।
तर कति गरा
लेक साइड चाहिँ यस्तै हुन्छ होइन गाइस, यस्तै क्या रुखहरू। तातोले सिगन चुहिएर ला कस्तो खतरा ट्र्याक्टर पल्टेछ त्यो यहाँ। कता उँभो उँभो जाँदाखेरि लडेको हो कि क्या अवश्य, यही बिगारेको हो कि बनाउँदै चाहिँ गरेको होला हौ।
तर धेरै भएछ बनाउनु।
सो गाइस अहिले हामी आमा क्यामेरामा त धुलै धुलो लागेछ नि त। अहिले हामी चाहिँ होइन, अहिले हामी चाहिँ यहाँ यो कहाँ हो कहाँ नि अब म चिन्दिनँ, जे होइन यहाँ आएर बसिरहेछौँ टिप्पाहरू पर्खेर होइन। सो गाह्रो भयो नि गाइस, गाह्रो भयो, गाह्रो छ जिन्दगी जिउनलाई भनेको यही हो। नेपाल सरकारले पनि खर्च चाहिँ नगरेको होइन कि गाइस, यस्तो यस्तो ठाउँमा बाटो पुऱ्याएर जतासुकै यत्तिकै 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 दुई तिनपट्टि रोड लगेको हुन्छ। अनि नगरेको त होइन, तर अलिक बढी घुस खान्छ र नि। अब यत्रो दुःख गरेपछि घुस त खानु त हुन्छ, खाँदा त होइन, तर साह्रै चाहिँ खानु भएन नि त भन्ने नि गाइस, होइन र?
खाए त भइहाल्छ।
अन्त 1-2 रुपियाँ मात्रै खानुपर्छ के। हिँडेको नि 2 घन्टै भइसक्यो होला होइन गाइस। अब हामी पुग्न लाग्यौँ कि पुग्न लागेको छौँ न थाहा नै छैन होइन। अनि अब पुग्न लाग्यौँ भने अलिक मन खुसी, अझै टाइम लाग्छ भने त म चाहिँ किन मर्छु को जिउ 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 धुलो आयो नि। अब कता पो पसेको को म त तर्सिए पो त। लु यो चाहिँ हाम्रो सर्टकट बाटो रहेछ। सो बबाल गाइज, टिप्पाले आज सर्टकट बाटो हिँडाउनु भयो जस्तो छ। यो चाहिँ सर्टकट बाटो रहेछ। लु लु मजा आयो। यस्तो बाटो चाहिँ हिँड्नुपर्छ के, यस्तै बाटोमा चाहिँ हिँड्नुपर्छ के, अनि चाहिँ मजा आउँछ। यहाँ चाहिँ के हो अनि भूतको घर?
पहिला टाटा घुम्नु र भुटको घर।
अब यो हवाई बत्ती पो हो यो। यतिको घुमेकोले कति दिन्छ र लाइन? ल हिँड्नु।
उयो के भुटको घर।
सो गाइस यो हवाई बत्ती रहेछ तिप्पाले भन्नुभएको। म त कहाँ नि सानोमा पढ्दा त यस्तो हवाई बत्ती भनेर त पढेको, तर लाइभ देखेको थिइनँ। खतरा हुँदो रहेछ नि त हवाई बत्ती पनि। सो राम्रो छ, जतिवटा बजार आयो त्यति ठाउँ नै स्टुडेन्टहरू हुन्छ त। छुट्टी भएको हो कि के हो कि के हो कि। फेरि बान्नु न, फेरि फेरि बान्नुपर्छ हौ। गाडी लडिसक्यो, तानेको तानेको गर्नु हुँदैछ।
पर्ने हो नि यस्तो त तेरो आमालाई के छ?
तिमीले पठाइदिनु हो कि यिनीहरू चाहिँ?
अब कति छ टिप्पा?
अब बाटो धेरै छ नि, धेरै छ।
अझै धेरै छ।
ल त्यही हो, क्यामेराले यहाँनिर माइक नभएर अलिकति समस्या जनाउँदैछ।
क्यामेराले के भन्दैछ?
ल हिँड्नु, आउनु हुँदैछ नि।
आउँदैछ क्यामेरामा?
ल ल ल,
म
बाटो चाहिँ यता तिप्पाले फेरि सर्टकट लानुभयो कि के हो? हाम्रो तिप्पा खतरा मान्छे हो नि। ए सानो बाटो पर्छ त। आमामा करेन्ट लागेको जस्तो हुन्छ त यहाँतिर। धुलो चाहिँ हामी चाहिँ धुलोले नै गइएला जस्तो। यिनीहरू चाहिँ सर्टकट बाटो होला होइन? सर्टकट रहेछ, कुरा बुझियो। पनि रमाइलो गरिदिनु, रमाइलो भयो भने झन् रमाइलो। सुन बड्काउली बाख्रीहरू यिनीहरू चाहिँ पढ्नु भयो होला नि पहिले होइन, सुन बड्काउली बाख्री भन्ने। अटो पनि कुद्दो रहेछ यो बाटोमा चाहिँ। अगाडि अटो कुदिरहेछ होइन। एकदम ढाड दुख्नु थाल्यो मेरो चाहिँ।
पक्का बसाउँछ।
के हो भाइ? सो यो कुन ठाउँ हो यो पनि मलाई थाहा भएन, तर राम्रो छ। जति पनि बजारहरू आउँछ सबै राम्रो देख्दैछु गाइस म चाहिँ होइन। ठाउँ चाहिँ कुन हो आए थाहा भएन मलाई चाहिँ। राम्रो न राम्रो छ त ठाउँ त, कुन ठाउँ होला छुट्याउन सकिनँ नि मैले। के हो पढ्न हो भित्ता पोस्टहरू म यहाँनिर पढ्नु भ्याउँदिनँ। रवि रहेछ, रवि। सो गाइस अहिले माथि देखिएको बजार चाहिँ हाम्रो रवि बजार रहेछ। एकदम राम्रो लाग्यो। यहाँ चाहिँ के हो?
महागुरुको शालिग हेरेर जाउँ न महागुरुको रविको
कसको? लु त निस्कौँ त्यसो भए। बाइक चाहिँ अलिकति महागुरुको शालिग हेर्न जाँदैछौँ हामी चाहिँ होइन। अभिषेक भाइ हजुर, चाबी त यही छ दुइटै गाडीको। ल मेरो माइला भाइ, के छ अभिषेक सर, कस्तो हुँदैछ अनुभव?
हेलो, हुरुक्कै भयो।
हुरुक्कै पार्यो नि हौ तिम्रै मायाले भनेको जस्तो। हाम्रो महागुरुको शालिग। दिपा
लु भन।
अनि तपाईँलाई कहाँ चाहिँबाट थाहा भयो यताको सबै सबै बाटोहरू? सर्टकट बाटो पनि आउनुहुन्छ कता कता कुनातिर।
यो हिँडिराखेको बाटो पानी परेर जस्तो।
अनि म त अनि लाइफमा फर्स्ट टाइम आएको त अनि।
ठिक छ ठिक छ, अब दोस्रोचोटि पनि आउनुपर्छ।
अनि म बाटो अब घर फर्किँदा त भुल्छु त।
यो बाटो आउनु हुँदैन, अर्को सर्टकट बाटो आउनुपर्छ।
ए, अझै पनि सर्टकट छ?
गजरमुखीबाट आउँ कि त दानाबारीबाट आउनुपर्छ।
अनि म त साह्रै परेँ त अनि।
परिँदैन परिँदैन, म चाहिँ साथमा।
ए हस्। मेरो माइला भाइ चाहिँ यहाँनिर पुरा हिरो भएर बसिरहेछ, धुलै धुलो भएर। हाम्रो शालिग यहाँभित्र।
लोप्रेकुटीको डिजाइन ठ्याक्कै लोप्रेकुटीमा धेरै सौन्दर्य छ,
सफा पनि रहेछ,
सफा पनि छ।
अब हाम्रो लप्रेकुटी
यो समावेशी तरिकाले बन्यो यहाँ।
हजुर।
लोप्रेकुटी चाहिँ अलिक खोइ के तरिकाले बन्यो।
सो गाइज, भिडियो लामो भएको कारण तपाईँहरूलाई यसको म पार्ट 2 दिन चाहन्छु। सो कृपया च्यानल सब्सक्राइब गरेर पार्ट 2 मा आउनु होला है।